ओएमजी, यति सस्तोमा पनि घर पाउँछ र भने मैले चाहिँ पत्याएको थिइनँ है। जब साहुजीले भन्नुभयो, बारम्बार मलाई भन्नुभयो, साँच्चीकै मैले यही मूल्यमा बेच्ने भन्नुभयो नि, म चाहिँ पत्याउन विवश भएँ क्या। त्यसपछि तपाईँले भिडियोको टाइटलमा जे देख्नुभयो नि सही देख्नुभयो, साँच्चीकै तपाईँले देखेको कुरा चाहिँ 100% सत्य हो। यो मूल्यमा घर जग्गा पाउनु किस्मतमा चाहिन्छ आदरणीय दर्शकबिनहरू। यदि यो भिडियो तपाईँ समक्षसम्म आइपुगेको छ भने तपाईँ चाहिँ भाग्यमानी हो। भाग्यमानी यस अर्थमा हो कि तपाईँसँग यदि थोरै बजेट छ, सानो बजेटमा आकर्षक एउटा शानदार घर किन्ने योजनामा हुनुहुन्थ्यो भने आजको भिडियो तपाईँको लागि एकदम 100% उपलब्धिमूलक बन्नेछ। आज हामीले एउटा आकर्षक शानदार घर लिएर आएका छौँ जो तपाईँले चाहेर खोजेर या कल्पना गरेर पनि पाउन सक्नुहुन्न, कहिले पनि नै। त्यो मूल्यको आज हामीले एउटा घर लिएर आएका छौँ। आज हामीले प्रदेश नम्बर 5 को राजधानी दाङ जिल्ला अन्तर्गत रहेर राप्ती गाउँपालिका 2 मा रहेको एउटा शानदार आकर्षक घर लिएर आएका छौँ। राप्ती गाउँपालिका 2 लालमटियामा रहेको आकर्षक शानदार घर आजको हाम्रो भिडियो रहेको छ। तपाईँले कल्पना पनि गर्नुभएको छैन होला कि यति सस्तोमा घर आएको छ भनेर। 10 धुरमा बनेको म तपाईँलाई यस जग्गाको, यस घरको विषयमा केही जानकारी दिन्छु। आदरणीय दर्शकबिनहरू, त्यस भिडियो हेर्नु पूर्व म तपाईँलाई केही जानकारी दिन्छु। भिडियो पुरा हेर्नुहोला, स्किप नगर्नुहोला। म तपाईँलाई जानकारी दिँदैछु। 10 धुरमा बनेको है, 10 मिटर नै मोहडा भएको यस घर, पिछौडा 17 मिटर रहेको छ है। अगाडिको फेस 10 मिटरको भयो, पछाडि 17 मिटरको भयो। अनि यस घरको, यस जग्गाको फेरि मोहडा फेरि तपाईँको डबल मोहडाको रहेको छ है, किनकि त्यहाँ दुईवटा बाटो छ, घरसँग जोडिएको दुईवटा बाटो भएको हुनाले डबल मोहडा बनिएको। त्यसरी 17 मिटर पिछौडा भइहाल्यो। 3 BHK है, 3 BHK भनेपछि तपाईँको 3टा बेडरुम भइहाल्यो, एउटा हल, एउटा किचन, एउटा टोयलेट। यो मूल्यमा तपाईँले कल्पना पनि गर्न सक्नुहुन्न कि त्यो सस्तोमा हामीले एउटा आजको भिडियो लिएर आएका छौँ है। 12वटा पिलर यस घरमा प्रयोग गरिएको छ भने डबल बिम बानिएको छ यस घरलाई। भूकम्प प्रतिरोधात्मक घर हो। इन्जिनियरले पास गरेर गाउँपालिकामा दुनियाँभरि के के गर्नुपर्छ सब चिज नियमपूर्वक बनाइएको घर हो। सबै नियमहरू पालना गरेर बनाइएको यो शानदार घर यो मूल्यमा बेच्दै हुनुहुन्छ है। उहाँहरू अत्यन्त समस्यामा परेर बेच्न थाल्नु भएको खासमा उहाँहरूले घर बनाउँदा बनाउँदै समस्या भयो, त्यस कारणले बेच्न खोज्नु भएको हो उहाँहरूले। अझ तपाईँले एउटा जानकारी गराउँ, यो चाहिँ तपाईँको महेन्द्र राजमार्गको हाइवे छ नि, यो त्यहाँ नजिकमा पर्छ है। महेन्द्र राजमार्ग हाइवे नजिकमा रहेको घर साइन रेसुङ्गा ब्याङ्कको ठ्याक्क नजिकमा छ। साइन रेसुङ्गा ब्याङ्कको जस्ट अपोजिटमा रहेको यो घर आजको यो भिडियो हो। यदि कुनै पनि दलै दाजुभाइ दिदीबहिनी हुनुहुन्छ भने कृपया तपाईँहरू चाहिँ यस भिडियोदेखि टाढा रहिदिनु होला, किनकि यहाँ किन्ने र बेच्ने बिचको सम्बन्ध मात्रै आवश्यक छ, यहाँ कुनै तेस्रो व्यक्तिको आवश्यकता छैन। मात्र किन्नेले डाइरेक्ट साहुजीसँग किन्न सकोस् र बेच्नेले पनि कुनै दलाललाई कमिसन नदिइकन डाइरेक्ट किन्न चाहने व्यक्तिलाई बेच्न सकोस्। हाम्रो उद्देश्य यही नै हो। हामी यही उद्देश्यका साथ यस प्रकारका भिडियोहरू बनाइरहेका छौँ। यदि तपाईँहरूसँग पनि कुनै पनि प्रकारका जग्गाहरू बेच्नुपर्ने छ भने, कुनै पनि प्रकारको प्रपर्टी बेच्नुपर्ने छ भने, घर जग्गा खेतहरू कुनै पनि केही पनि बेच्नुपर्ने छ भने कृपया हामीलाई सम्झन सक्नुहुन्छ। हामी तपाईँको प्रपर्टी जस्ताको तस्तै तपाईँले भनेकै मूल्यमा प्रसारण गरिदिनेछौँ र हामीले ग्राहक खोजिदिने एउटा माध्यम बनेर तपाईँहरूलाई सहयोग गर्नेछौँ। हाम्रो उद्देश्य नै यति हो, न तपाईँसँग लिनु छ न तपाईँलाई दिनु छ, मात्र हामी तपाईँलाई सहयोग गर्ने हो। त्यसकारण आदरणीय दर्शकबिनहरू, किन्नेले र बेच्नेले मात्र सम्बन्ध राखेको राम्रो है, तेस्रो व्यक्तिको के काम होइन र। आदरणीय दर्शकबिनहरू, फेरि म टपिकतिर लागेँ। तपाईँसँग थोरै बजेट छ भने, एउटा घर किन्ने योजनामा हुनुहुन्छ भने तपाईँको लागि यो घर अत्यन्त उपयुक्त हुनेछ। तपाईँसँग घर छैन भने एकचोटि कल्पना गर्नुहोस् त, घर नहुँदाका पीडाहरू।
तपाईले कहिले कल्पना गर्नुभएको छ कि तपाईको एउटा आफ्नै सुन्दर घर होस् है, हरेक बिहान घामको किरणसँगै घामको झुल्कोसँगै तपाईको परिवार मुस्कुराउँदै उठोस्, तपाईका बालबच्चा बिहान उठेर तपाईको त्यस सुन्दर घरको आँगनमा खेलुन्, रमाउन्, कराउन्, अनि तपाईले निर्धक्क भएर भन्न सक्नुहोस् यो मेरो घर हो, जहाँ तपाईको आफ्नै परिवारहरू हुनेछ, जहाँ कुनै घरबेटीवालाहरूको कचकच सुन्नुपर्ने छैन। कल्पना गर्नुहोस् एकचोटि, यो मूल्यमा, यति सस्तो आकर्षक मूल्यमा यो शानदार घर तपाईले पाउनुभयो भने तपाई कति खुसी हुनुहुन्छ म कल्पना गर्न सक्छु। यदि तपाईसँग सानो बजेट छ भने तपाईले यो घर आजै आफ्नो बनाउन सक्नुहुन्छ। म तपाईलाई साहूजीको नम्बर दिनेछु, डाइरेक्ट साहूजीलाई कन्ट्याक्ट गर्नुहोस् र साहूजीसँग लिनुहोस्। पुनः म तपाईँलाई जानकारी गराएँ आदरणीय दर्शकबिनहरू, छोटोमा 3 BHK है, घर चाहिँ 3 BHK 10 धुरमा बनेको, 10 मिटर नै मोहडा भएको, 17 मिटर पिछोडा भएको, 12वटा पिलर यसमा प्रयोग गरिएको छ भने डबल बिम बानिएको छ यस घरका लागि। शानदार आकर्षक घर रहेको छ यो। मूल्य पनि भनिदिइहालेँ तपाईँलाई, मात्र 65 लाख भन्नुभएको छ है। 65 लाख तपाईँको जग्गा 10 धुरु जग्गाको पनि त्यसैमा आयो, घर पनि त्यसैमा आयो। अहिलेसम्मको जति लागत थियो उहाँहरूले युज गर्नुभएको, प्रयोग गर्नुभएको आफ्नो सारा सम्पत्ति सबै त्यसैमा खनाउनु भयो। लास्टमा उहाँहरूसँग बजेट भएन अगाडि बढ्नका लागि र घर बेच्दै हुनुहुन्छ। म कामना गर्छु यस्तो समस्या कसैलाई नआइलागोस् कि आफूले बनाउँदा बनाउँदै घर कसैलाई बेच्न नपरोस्। गर्ने के किस्मतको खेल हो है, जहाँको दाना पानी अन्न पानी लेखिएको हुन्छ नि, मान्छेलाई त्यहीँ गएर दुःख परिश्रम गर्नुपर्छ, त्यो चाहिँ ख्याल गर्नुहोला। त्यस कारणले यदि तपाईँको नसिबमा तपाईँको दाना पानी यस ठाउँमा खान लेखिएको छ भने तपाईँले यस घरलाई आफ्नो बनाउन सक्नुहुन्छ। आदरणीय दर्शकबिनहरू, यहाँलाई एउटा म जानकारी गराएँ, एउटा अनुरोध गरेँ, यदि तपाईँले अहिलेसम्म हाम्रो यस युट्युब च्यानल देउखुरी अनलाइन टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला र नजिकमा रहेको बेल आइकन घन्टीलाई दबाइदिनु होला, ताकि आगामी दिनमा हामीले यस्तै यस्तै प्रकारका भिडियोहरू बनाउँछौँ र त्यो भिडियो सबैभन्दा पहिले तपाईँको समक्ष पुगोस्। हामीले सकभर सस्तो राम्रो आकर्षक घर घडेरीका भिडियोहरू लिएर आउने कोसिस गर्छौँ र हामीसँग यस्तै यस्तै प्रकारका व्यक्तिहरू पनि जोडिँदै जोडिँदै जानुभएको छ। धेरै बेच्न चाहने साहुजीहरूले हामीलाई आफ्नो आफ्नो प्रोपर्टीहरूका भिडियोहरू पठाइरहनु भएको छ, हामीलाई वाट्सएप मार्फत पठाउनु भएको छ। तपाईँका भिडियोहरू हामीले फिल्टर गर्दै गर्दै सस्तो आकर्षक घर घडीहरूलाई हामीले प्राथमिकता दिन्छौँ र ती भिडियोहरूलाई हामीले अगाडि ल्याउँछौँ, ताकि सानो थोरै बजेट भएका मान्छेले किन्न सकोस्। धेरै धेरै बजेट भएको मान्छेले त राम्रो ठाउँ हेरिहाल्छ नि, होइन र? अझ राम्रो राम्रो ठाउँ हेर्छ, राम्रो राम्रो ठाउँ जान्छ। हामीले भिडियो बनाउनु भनेको सर्वसाधारणको लागि, जो रुपियाँ रुपियाँ जोडेर बसेको छ आफ्नो घर बनाउनको लागि, उहाँहरूको लागि हामीले भिडियो बनाउँछौँ। ती व्यक्तिहरूको लागि यो भिडियो काम लाग्नेछ पक्कै पनि। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो आदरणीय दर्शकबिनहरू? हामीले तपाईँलाई देखायौँ यो अहिलेसम्म यो राप्ती गाउँपालिकामा रहेको प्रदेश नम्बर 5 को राजधानीमा रहेको घर देखायौँ। तपाईँलाई कस्तो लाग्यो? यदि तपाईँलाई मन पर्यो भने मन पर्यो भनिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, ताकि हामीलाई ऊर्जा मिलोस् यस्तै यस्तै प्रकारका भिडियोहरू खोज्नका लागि। यही भन्दै आदरणीय दर्शकबिनहरू, आजको यस बसाइबाट बिट मार्ने अनुमति माग्छु। तपाईँको समय सुखदमय रहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। जय नेपाल।